हेलो साथीहरू, म फेरि उपस्थित भइसकेको छु एउटा नयाँ ट्रिकको साथमा। यो ट्रिक पनि फेरि सिभिल इन्जिनियरिङ मेटेरियल सब्जेक्टकै रहेको छ, टिम्बर च्याप्टरको। यो ट्रिक के हो भन्दाखेरि डिफेक्ट्स अफ टिम्बर चाहिँ हामीले कसरी सजिलै याद गर्ने त? एउटा याद गर्दा अर्को बिर्सिने, अर्को याद गर्दा अर्को बिर्सिने। अब त्यसलाई चाहिँ सजिलो ढङ्गले याद गर्नको लागि मैले एउटा सानो ट्रिक ल्याएको छु। अब हेर्नुहोस्, अब ट्रिक यस प्रकार रहेको छ भन्दाखेरि चाहिँ आर तपाईँले याद गर्नुपर्ने चाहिँ सिम्पल RSTU, एबिसिडीको लेटरको RSTU, यति याद गरिसकेपछि RSTU KFDD यति सम्झे चाहिँ सकियो। अब यो यसको मतलब के हो त भन्ने कुरा चाहिँ तपाईँहरूलाई अब कन्फ्युजन लाग्न सक्छ। ल हेर्नुहोस् त, अब यसको मतलब के हो? R for wrinkles, RINDGALLS। अब फेरि यसबाट के हो तपाईँहरूलाई लाग्न सक्छ, एसबाट SHAKES, sex. अनि त्यसपछि टीबाट के हो त? ट्विस्टेड फाइबर भनेपछि टीबाट ट्विस्टेड फाइबर। हेर्नु त कति सजिलो छ। युबाट, अब युबाट सम्झिनु पर्दा अपसेट, UPSET, upset. अब केबाट सम्झिनु पर्दा के सम्झिने त? नट्स, KNOTS, nuts. भने एफबाट के सम्झिने भन्दाखेरि फोक्सिनेस। अनि डीबाट ड्रक्सिनेस। अब फेरि अर्को डीबाट के सम्झिने? डेडवुड सम्झिने। हेर्नु त कति सजिलो। तपाईँले सम्झिनु पर्ने यति मात्र, RSTUKFDD, यति सम्झेपछि डिफेक्ट्स अफ टिम्बर नै सकियो। यति सम्झेपछि तपाईँले चाहिँ नबिर्सिकनै एक्जाममा लेख्न सक्नुहुनेछ। र फेरि पनि यो ट्रिक मैले फेरि पनि दोहोऱ्याउन गइरहेको छु। RSTUKFDD, आरबाट रिन्कल्स, एसबाट सेक्स, अनि टीबाट ट्विस्टेड फाइबर, युबाट अपसेट, अनि केबाट नट्स, एफबाट फक्सिनेस, डीबाट डेडवुड, अनि फेरि डीबाट ड्रक्सिनेस। यति सम्झिनु भयो भने चाहिँ तपाईँहरूलाई धेरै नै हेल्प हुनेछ। यो भिडियोलाई सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीमा सेयर गर्नुहोस्।